धादिङमा भूकम्पका कारण भत्किएका विद्यालयका पुनर्निर्माणको काम भइरहेका छन्। 4.5 वर्ष बित्दा विद्यालय पुनर्निर्माणको काम झण्डै 70% सम्पन्न भएको छ। 2072को विनाशकारी भूकम्पले धादिङ जिल्लामा 581 विद्यालयका 4438 कक्षा कोठामा क्षति पुगेको थियो। धादिङबाट गोमा थापाको रिपोर्ट।
धादिङमा विभिन्न संघ संस्था, विद्यालय व्यवस्थापन समिति र ठेक्का गरी तीन किसिमले विद्यालय निर्माण भइरहेको छ। युनाइटेड मिसन टु नेपाल लगायत संघ संस्था मार्फत 63वटा विद्यालयका 908 कक्षा कोठा निर्माण सम्पन्न भई हस्तान्तरण भइसकेका छन् भने 228 कक्षा कोठा निर्माणाधीन छन्। विद्यालय व्यवस्थापन समिति मार्फत 176 विद्यालयका 1261 कक्षा कोठा निर्माण सम्पन्न भइसकेको छ भने 194 विद्यालयमा 464 कक्षा कोठा निर्माणाधीन छन्। ठेक्का मार्फत 7वटा विद्यालयमा 61वटा कक्षा कोठा निर्माण सम्पन्न भइसकेको छ भने 55 विद्यालयमा 458 कक्षा कोठा गरी हालसम्म 246 विद्यालयका 2450 कक्षा कोठा निर्माण सम्पन्न भइसकेका छन्। भारत सरकारले निर्माण गर्ने गरी जिम्मा लिएका 10 विद्यालयको समेत निर्माण थालिएपछि यो आर्थिक वर्षमा विद्यालय पुनर्निर्माणले पूर्णता पाउने अपेक्षा गरिएको छ।
निर्माण कार्य सम्पन्न त भइरहेकै छन्, विभिन्न विद्यालयहरूमा निर्माण कार्य सम्पन्न भइसकेका छन् र निर्माणाधीन अवस्थामा पनि धेरै विद्यालयहरू छन्। जिल्लाभरिका विद्यालय पुनर्निर्माण गर्नुपर्ने विद्यालयहरू चाहिँ हामीले पुरै सम्पन्न गर्नलाई यो 76-77 आर्थिक वर्ष 2076-77 मा मलाई आशा लाग्छ करिब करिब सबै विद्यालय पुनर्निर्माण गर्नुपर्ने सबै विद्यालयहरू हामी निर्माण गर्न सक्छौँ होला, मलाई त्यो आशा लाग्छ।
निर्माण गरिएका विद्यालयका सबै संरचना भूकम्प प्रतिरोधी र अपाङ्ग मैत्री बनेका छन्। भवन नहुँदा अस्थायी टहरामा पढाउनु पर्ने अवस्था अहिले हटेको छ, जसले विद्यालयको सिकाइ उपलब्धि बढ्ने शिक्षकहरूको विश्वास छ। विद्यार्थीहरू पनि भूकम्प प्रतिरोधी भवन बनेपछि खुसी भएका छन्।
भवन नहुँदा हामी बाहिर चौरमा बसेर पढ्नुपर्ने बाध्यता थियो, तर अहिले त्यस्तो अवस्था छैन। विद्यालय परिसरमा शौचालय, खानेपानी, व्यवस्थित कक्षाकोठाहरू निर्माण भएकोले हामीमा पनि पढ्ने चाहना बढेर गएको छ।
र पहिला एकदमै पढाउनलाई हामीलाई एकदम अप्ठ्यारो अवस्था थियो भने अहिले सुविधाजनक जुन भवनहरू बनिसकेका छन् त्यस पश्चात चाहिँ शिक्षकहरूमा पनि एक खालको चाहिँ पठन पाठन गराउने एउटा उत्साह बढेर गएको छ भने विद्यार्थीहरूमा पनि पहिला विद्यार्थीहरू एकदम कम उपस्थिति हुने विद्यालयमा अहिले चाहिँ डेस्क बेन्च बसोबासदेखि लिएर सबै कुराहरूको राम्रो व्यवस्था भएको कारणले गर्दा पनि विद्यार्थीहरूको उल्लेख्य रूपमा चाहिँ उपस्थिति रहेको छ।
निजी आवास निर्माणको तुलनामा धादिङमा विद्यालय निर्माण निकै तीव्र भएको छ। विद्यालय भवन मात्र राम्रो भएर मात्रै सिकाइ उपलब्धि बढ्न सक्दैन। विद्यार्थीको पढाइका लागि विद्यालयसँगै बस्ने घरको पनि उत्तिकै महत्त्व हुन्छ। त्यसैले निजी आवास निर्माणमा पनि विद्यालयमा जस्तै सबैले चासो दिए सिकाइ उपलब्धि बढ्न सक्छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
दशरथ रङ्गशालामा जडान गरिएको भिआइपी प्याराफिटको छानोबाट पानी चुहिन थालेको छ। प्याराफिटमा जडान गरिएको फ्याब्रिकबाट पानी चुहि।